हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार नमस्ते नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। कोरोना अपडेट, संक्रमित भन्दा निको हुनेको संख्या झण्डै 3000ले बढी, 96 जनाको मृत्यु। संसद विघटन विरुद्ध परेका रिटमाथि आजको बहस सकियो। चुनावका लागि सबै दललाई सरकारमा सहभागी हुन प्रधानमन्त्रीको आह्वान। भेरी अस्पतालमा डाक्टर र नर्स कुट्नेमाथि ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता। र चितवनमा निरन्तर वर्षा, नदी तटीय क्षेत्रका बासिन्दालाई सतर्कता अपनाउन प्रशासनको आग्रह। अब समाचार विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा 9821 जनाले कोरोना भाइरस कोभिड-19 जितेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार यो सँगै नेपालमा कोरोना जित्नेको संख्या 4,28,670 पुगेको छ। एकै दिन संक्रमण मुक्त हुने यो अहिलेसम्मकै धेरै संख्या हो। त्यसैगरी 24 घण्टामा 6951 जना संक्रमित थपिएका छन्। 19,313 PCR परीक्षणमा 6,855 र 797 एन्टिजेन परीक्षणमा 96 जना गरी 6,951 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै आज थपिएका संक्रमित मध्ये काठमाडौँ उपत्यकामा मात्र 2,324 जना रहेका छन्। काठमाडौँमा 1,796, भक्तपुरमा 213 र ललितपुरमा 315 जना कोरोना संक्रमित भेटिएका हुन्। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 5,49,119 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार मृतकको संख्या पनि घटेर 100 भन्दा तल झरेको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 96 जनाको मृत्यु भएको छ। यो सँगै कोरोनाले ज्यान गुमाउनेको संख्या 7,047 पुगेको छ। अहिले सक्रिय संक्रमितको संख्या 1,13,394मा झरेको छ। यता चितवनमा पछिल्लो 24 घण्टामा 140 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य कार्यालय चितवनका अनुसार पछिल्लो 24 घण्टामा 2 कोरोना संक्रमितको मृत्यु भएको छ। यससँगै चितवनमा हालसम्म सक्रिय संक्रमितको संख्या 4,935 पुगेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले जेठ 7 गते गरेको प्रतिनिधि सभा विघटन विरुद्ध परेका रिटमाथि बहस आजका लागि सकिएको छ। आज एक दर्जनभन्दा बढी अधिवक्ताले बहस गरेका छन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराले बाँकी बहस आइतबारको इजलासमा हुने जानकारी दिनुभएको छ। विघटन सम्बन्धी मुद्दाको सुनवाई गर्न शुक्रबार गठित संवैधानिक इजलासमा प्रधान न्यायाधीशको नेतृत्वमा वरिष्ठ न्यायाधीश दीपक कुमार कार्की, आनन्द मोहन भट्टराई, तेजबहादुर केसी र बमकुमार श्रेष्ठ सहभागी थिए। आज पहिलो दिन प्रधान न्यायाधीश जवरा नेतृत्वको संवैधानिक इजलासमा निवेदक मध्येका एक अधिवक्ता सन्तोष भण्डारीले बहस गर्नुभएको थियो। सामान्य अवस्थामा बुधबार र शुक्रबार संवैधानिक इजलासमा बस्ने गरेकोमा विगतमा प्रतिनिधि सभा विघटनको सुनवाईका क्रममा लगातार बसेको थियो। प्रतिनिधि सभा विघटन विरुद्ध परेका 19वटा रिटको सुनवाई गर्न बिहिबार सर्वोच्चमा बहस सुरु भएको थियो। इजलासमा प्रधान न्यायाधीश जबराले निवेदन अध्ययन गरिसकेपछि बहस सुरु भएको थियो। बिहिबार अधिवक्ता दिनेश त्रिपाठीले पुरानो फैसलाको पूर्णपाठ नआउँदै प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेर अदालतको अपहेलना गरेको जिकिर गर्नुभएको थियो। अदालतको अपहेलनाको आरोपमा प्रधानमन्त्रीमाथि पुर्जी काटिनुपर्ने समेत उहाँको माग थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी निर्वाचन सफल पार्नका लागि सबै दललाई सरकारमा सहभागी हुन आह्वान गरेका छन्। उनले ताजा जनादेशमा जानु प्रतिगामी नहुने बताए। आज देशवासीका नाममा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले आफूले गरेको मध्यावधि चुनावको घोषणा वैधानिक रहेको जिकिर गरे। मैले पनि विश्वासको मत प्राप्त गर्न नसक्ने र अर्को पनि विकल्प दिन नसकेपछि संवैधानिक बाध्यता अनुसार संसद विघटन गर्नु परेको हो, उनले भने। देशलाई चाँडोभन्दा चाँडो राजनीतिक निकास दिनका लागि चुनावमा जानुको विकल्प थिएन। आफ्नो लागि सत्तामा रहनु र नरहनु प्रमुख विषय नभएको जोड दिए। उनले भने, हाम्रो लागि सत्ता साधन मात्र हो, साध्य होइन। हाम्रो लागि साध्य भनेको राष्ट्रिय अस्मिता र स्वाभिमानको संरक्षण हो। ओलीले आज भइरहेको अराजकता तथा असंसदीय र लोकतान्त्रिक चरित्रले लोकतान्त्रिक पद्धतिप्रति नै जनतामा वितृष्णा उत्पन्न गर्ने चिन्ता बढेको बताए।
भेरी अस्पताल नेपालगञ्जमा डाक्टर र नर्समाथि कुटपिट गर्ने 3 जनामाथि ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता गरिएको छ। जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी नायब परीक्षक डीएसपी सुभाष खड्काका अनुसार दाङको तुलसीपुर उपमहानगरपालिका 11 का मानबहादुर रावत, भरत रावत र लोकराज रावतमाथि मुद्दा दर्ता गरिएको छ। भेरी अस्पतालमा दाङ तुलसीपुरका एकजना बिरामीको उपचारका क्रममा निधन भएपछि बिरामीका परिवार र आफन्तले उपचारमा लापरवाही भएको दावी गर्दै डाक्टर र स्वास्थ्यकर्मीमाथि हातपात गरेका थिए। ड्युटीमा रहेका डाक्टर चन्द्रप्रकाश साहु, नर्सिङ कर्मचारी सदिच्छा गैरी, अश्विनी गुरुङ, रिता अधिकारी र कविता पुनलाई लखेटेर हातपात गरेको, कुटपिट गरेको अस्पतालले जनाएको छ। र चितवनमा निरन्तर वर्षा भएपछि जिल्ला प्रशासन कार्यालयले सतर्कता अपनाउन आग्रह गरेको छ। सहायक प्रमुख जिल्ला अधिकारी भीमप्रसाद भट्टराईद्वारा जारी विज्ञप्तिमा नदी तटीय क्षेत्रका बासिन्दाहरूलाई उच्च सतर्कता अपनाउन आग्रह गरिएको छ। विज्ञप्तिमा भनिएको छ, जल तथा मौसम विज्ञान विभागका अनुसार आगामी 1-2 दिन अझैसम्म पनि पानी परिरहन सक्ने देखिएकाले नारायणी तथा राप्ती जस्ता ठूला नदी र अन्य ससाना खोलाहरूमा पानीको सतह बढ्न गई नदी खोला आसपासका क्षेत्र प्रभावित हुन सक्ने तथा विभिन्न स्थानहरूमा पहिरो जान सक्ने आशंका हुँदा नदी कटान, डुबान, बाढी र पहिरोको उच्च जोखिम रहेका त्यस्ता स्थान बस्तीहरूमा उच्च आवश्यक सतर्कता अपनाउन अनुरोध गर्दछौँ। चितवनमा नारायणी र राप्तीको बाढीले ठूलो क्षति पुग्ने गरेको छ। नारायणी नदीको बाढीबाट धेरैजसो भरतपुर महानगरपालिका 26 र 27 वडाका बासिन्दा बढी प्रभावित हुने गरेका छन्। अवस्था नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचारहरू पुनः एकपटक। कोरोना अपडेट, संक्रमित भन्दा निको हुनेको संख्या झन्डै 3000ले बढी, 96 जनाको मृत्यु। संसद विघटन विरुद्ध परेका रिटमाथि आजको बहस सकियो। चुनावका लागि सबै दललाई सरकारमा सहभागी हुन प्रधानमन्त्रीको आह्वान। भेरी अस्पतालमा डाक्टर र नर्स कुट्नेमाथि ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता। र चितवनमा निरन्तर वर्षा, नदी तटीय क्षेत्रका बासिन्दालाई सतर्कता अपनाउन प्रशासनको आग्रह। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला र नजिकै आउने बेल आइकन थिची अल नोटिफिकेसन अन गर्नुहोला। यानि कि तपाईँलाई हामीले प्रसारण गरेका समाचार सामग्रीहरू मनपर्छ भने कृपया सेयर गर्न नबिर्सनुहोला। यसका साथै नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथबाट खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल पनि बिदा हुन्छु। तपाईँ भने हेर्दै गर्नुहोस् हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, तपाईँको जय होस्।